नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी काठमाडौँको मच्छे गाउँमा छौँ। एकल महिलालाई पुनर्विवाह गर्न कानुनी बन्दै छैन, तर परिवार र समाजमा रहेको पुरातनवादी सोचका कारण उनीहरूलाई पुनर्विवाह गर्न त्यति सहज छैन। आजको कार्यक्रममा हामी एकल महिलाको पुनर्विवाह, पारिवारिक र सामाजिक मान्यता यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ एकल महिला समूहका संस्थापक लिली थापा। यसैगरी हामीसँग हुनुहुन्छ गायक तथा संगीतकार सत्यराज आचार्य। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
हस्, धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा धेरै एकल महिलाहरू पनि यहाँ हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ मैले धेरै एकल महिलाहरू देखिराखेको छु। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्न चाहन्छु।
मेरो नाम उमा रूपाखेती हो। म चन्द्र नगरपालिका वडा नम्बर 13 मा बस्छु। म एकल हुँदा चाहिँ 20 पुगेर 21 लागेको थिएँ। त्यति बेला चाहिँ बिहा गर्न पर्छ पर्दैन कसैले पनि भन्नुहुन्न थियो, तर बिहा गर्न पर्छ भनेको भए म त्यति बेला गर्थेँ पनि होला।
अहिले कति वर्ष हुनुभयो?
अहिले चाहिँ म 38 वर्ष भएँ।
हजुर।
त्यति बेला चाहिँ मेरो छोरा 2 वर्षको मात्रै थियो। त्यति बेला चाहिँ 2 वर्षपछि चाहिँ मेरो बुवाले चाहिँ एकचोटि बिहा गर छोरी भन्नुभएको थियो। तर मलाई एकल कस्तो हो के हो त्यति मलाई केही पनि थाहा थिएन। अब अहिले चाहिँ मेरो छोरा ठुलो पनि भइसक्यो, ठुलो भयो अनि परिवार घुलमिल गर्दा गर्दै अब बिहा गर्न पर्छ भन्ने चाहिँ मलाई लाग्यो। बिहा गर्न पर्छ भन्ने पनि लाग्छ, पुनर्विवाह गर्न हुन्छ भन्ने पनि लाग्छ मलाई चाहिँ। अझै पनि कोही आएर परिवारमा घुलमिल भएर तिम्रो बच्चा पनि हेर्छु तिमीलाई पनि हेर्छु तर तिम्रै घरमा बस्छु भन्ने कोही छ भने चाहिँ म बिहा गर्न अझ पनि राजी छु।
दोस्रो विवाह चाहिँ किन आवश्यक रहेछ, के के कुरामा तपाईँलाई खड्किन्छ भन्नुहोस् त?
पहिला पहिला चाहिँ त्यति थाहा भएन, अहिले चाहिँ अब एक्लोपन फिलिङ हुन्छ। अनि अब बच्चाहरू पनि ठुलो ठुलो भएपछि त आफ्नो काममा जान्छन् नि, अनि बिरामी पर्दा चाहिँ कोही नभएको भएर चाहिँ विवाह गर्न पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
मेरो शुभ नाम चाहिँ कमला श्रेष्ठ हो। म सतुङ्गलबाट। छोटो उदाहरण दिन्छु म, सानो टुक्रा।
तपाईँ कति वर्षको हुँदाखेरि एकल हुनुभएको थियो?
म 37 वर्षको थिएँ, अहिले 43 फुट भएँ।
37। हजुर, अहिले कति वर्ष हुनुभयो? हजुर।
जुन बेला मेरो श्रीमान मसँग हुँदा मेरो श्रीमानको साथीले कस्तो राम्रो व्यवहारले भाउजू खाना खानुभयो, भाउजू कहाँ जानु लाग्नु भएको, त्यस्तो क्वेसन गर्ने मान्छेहरूले जब मेरो श्रीमान बित्यो नि, एक महिना पछि नै त्यही मान्छेले नै मलाई नराम्रो दृष्टिकोणले सोच्यो। अनि त्यति बेला चाहिँ मलाई के लाग्यो, म एकल भएको हुनाले मलाई यस्तो गर्यो, मैले बिहा गर्दा केही गलत त गर्दिनँ जस्तो ऊ पनि लाग्यो मनमा। म बिहा गर्न पनि चाहन्थेँ होइन। त्यति बेला अब मलाई के डर थियो भन्दाखेरि बिहा गर्न त मेरो मनमा लागेको थियो, तर त्यति बेला मेरो मनमा के गयो भने मेरो छोरी छ अनि छोरी ज्वाइँ पनि छ मेरो। अनि म बिहा गरिसकेपछि फेरि छोरी ज्वाइँले छोरीलाई हेला हुने, समाजले हेला हुने, त्यस्तो डरले गर्दाखेरि पनि अब मन चाहिँ अलि मरेर गयो। अनि मैले के भन्न चाहन्छु भने अहिले हालसाल सानो उमेरमा एकल हुनेहरू धेरै छन् होइन। मेरो म सल्लाह, मेरो मनको कुरा, उनीहरू विवाह गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई पनि धेरै अप्ठ्यारो भयो होला होइन?
हजुर, मलाई नि अप्ठ्यारो त धेरै भयो। समाजले पनि अब श्रीमान बित्ने बित्तिकै एकदमै छिछि दूर दूर पनि गर्यो होइन। एकल भनेर धेरैले हेप्यो, जहाँ गए पनि एकल भन्दाखेरि कस्तो विधवा राणी आइमाई होइन, त्यस्तो त्यस्तो भनेर धेरैले हेप्यो।
अहिले सोच्नु भएको छैन विवाह गर्नको लागि?
अहिले सोच्न त सोचेको छु, गर्न त मन लाग्छ होइन। हजुर, म भनिदिन्छु हजुरलाई, गर्न त मन लाग्छ। मेरो अब पछाडि अलि बच्चाहरूको लागि नै हो होइन, बच्चाहरूलाई अब नराम्रो हुन्छ।
एउटा छोरी मात्रै होइन तपाईँको?
दुईवटा छोरी छ, एउटा पढ्दैछ, एउटा चाहिँ विवाह भइसकेछ।
तपाईँ आफूलाई पनि त्यस्तो मिल्ने साथी पायो भने विवाह गरौँ जस्तो?
मिल्ने साथी पायो भने अब मतलब उनीहरूले फेरि केटा यस्तो होस् म्याम, फेरि उनीहरूले आफ्नो इच्छा पुरा गर्नुको लागि होइन त्यस्तो त्यस्तो खालको चाहिँ हुँदैन। उनीहरूले सधैँभरि जिन्दगीभर साथ दिने होइन। मेरो एउटा छोरी त छ नि बिहा नभएको, उसलाई पनि लगेर राम्रोसित पढाइदिन्छु, म तिमीलाई राम्रोसित हेर्छु, तिम्रो भविष्य बनाइदिन्छु भन्नेहरू छ भने चाहिँ नि म नाइ भन्न चाहिँ सक्दिनँ होला सायद।
हस्, धन्यवाद यहाँलाई। हस्,
नमस्कार, मेरो नाम अमिषा सुनार, म चन्द्रागिरी नगरपालिका वडा नम्बर 14 मा बस्छु। म चाहिँ एकल भएको अहिले लगभग 7 वर्ष जति भयो। 21 वर्षमा एकल भएको थिएँ। मेरो एउटा छोरी छ।
कति वर्षको छ छोरी?
छोरी अहिले 10 वर्षको छ।
अहिले कति वर्ष हुनुभयो?
अहिले 29।
अनि तपाईँलाई एकल भएर समाजमा परिवारमा अप्ठ्यारो त छ नि, कस्तो अप्ठ्यारो छ
घरमा कोही मान्छेहरू आउँदाखेरि पनि के हो को हो भन्ने जस्तो एउटा त्यस्तो समस्याहरू।
भनेको केटा मान्छे घरमा आउनु भएन।
हजुर, बाहिरतिर भनौँ न कुरा काट्ने चाहिँ नि त्यस्तो हुन्छ। अनि त्यही भएर अलि गाह्रो नै छ एकल भएर बाँच्नको लागि।
29 वर्षको हुनुहुन्छ, सानै उमेरमा तपाईँ एकल हुनुभयो, कहिले सोच्नु भएन विवाह चाहिँ आवश्यक छ, एकल जीवन चाहिँ अप्ठ्यारो छ भन्ने लाग्यो कि लागेन?
हजुर, विवाह गर्नुपर्छ भन्ने चाहिँ छ। अब केटाले गर्दाखेरि चाहिँ त्यस्तो अनौठो छैन, गर्नुपर्छ, उसको भविष्य बिग्रियो ल्याउनुपर्छ भन्ने हुन्छ। एउटा महिलालाई चाहिँ त्यस्तो हुँदाखेरि विवाह गर्नुपर्छ भन्ने कुरामा चाहिँ अलि अनौठो जस्तो समाजले नै एउटा अनौठो रूपले चाहिँ हेर्नुहुन्छ।
तपाईँले सोच्नु भएको छैन? तपाईँको परिवारले माइतीमा घरमा त्यस्तो सोच्नुहुन्छ कसैले?
माइतीमा त गर भन्नुहुन्छ, तर पहिला विवाह गरेपछि अलिकति आफ्नो श्रीमानबाट केही दुःखहरू पाएको भएर अहिले चाहिँ कुनै राम्रो मान्छेले विवाह गर्छु भने पनि उहाँहरूको विश्वास लाग्दैन, पहिल्यै त्यो राम्रो नभएको कारणले।
म चन्द्रागिरी नगरपालिका नगर समितिको अध्यक्ष, एकल महिला समूहको पनि मच्छे गाउँको अध्यक्ष, म शान्ति महर्जन। मेरो श्रीमान 2062 साल द्वन्द्व पीडितमा बित्नुभएको हो। अनि त्यसपछि मेरो एउटा देवर हुनुहुन्थ्यो, 2068 सालमा बित्नुभयो। अनि त्यसपछि के भयो भने देवर बितिसकेपछि मेरो घरमा भेट्न आउनेहरूले के भन्यो भने समाजको मान्छेहरूले ससुरोलाई अब तिमीले बिहे गर्नुपर्छ, दुइटै छोरा मरिहाल्यो, यो वंश चलाउनुपर्छ, अर्को बिहे गर भनेर भन्नुभयो कि। त्यो बेला मेरो श्रीमान बित्दाखेरि म जम्मा 25 वर्षको थिएँ, मेरो देवर बित्दाखेरि मेरो ससुरो 50 वर्षको हुनुहुन्थ्यो। अब म 25 वर्षको चाहिँ त्यतिकै बसिरहेको छु अहिलेसम्म, एउटा सानो 3 वर्षको छोरीलाई हुर्काएर। मेरो ससुरो चाहिँ 50 वर्षकोलाई चाहिँ बिहे गर्नुपर्छ, छोरो दुइटै बित्नुभयो, वंश चलाउनुपर्छ भन्ने समाज। अनि बुहारीहरू एकल हुँदाखेरि चाहिँ बिहे गर्नुपर्छ भनेर सोच्न आउने कस्तो समाज हो यो?
तपाईँको ससुराले विवाह गर्नुभयो नि?
अनि त्यो त गर्नु भएन, किनभने केटी चाहिँ खोज्नु त्यसको लागि चाहिँ गाउँलेहरूले सपोर्ट चाहिँ अलिकति ब्याक सपोर्ट आए जस्तो भयो।
हजुर, जस विवाह गर्नका लागि
जस्तै त्यो बेला मलाई पनि भन्नुभएको भए म पनि सोच्थेँ होला नि त।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
म अहिले 36 वर्ष भयो, अहिले 15 वर्ष।
छोरी कति वर्षको छ?
अनि अर्को एउटा कुरा चाहिँ मलाई एकदमै मनमा लागेको कुरा भन्नु मन लागेको थियो मलाई आज, किनभने उहाँ सर सत्यराजज्यू पनि अगाडि हुनुहुन्छ, त्यही भएर पनि एकदमै मेरो चाहिँ, किनभने मेरो एकजना साथी म कहाँ आउनुभएको थियो कि बाहिरको, अनि त्यसपछि एकजना यहाँकै दाइले चाहिँ गाडीमा भेट्नुभएछ।
प्रश्न छ तपाईँलाई? भन्नुहोस् त।
भेटेपछि 5-6 दिनपछि मलाई त्यो दाइले फोन गर्नुभयो, दाइको पनि श्रीमती थिएन, अनि दाइले फोन गर्नुभयो, अस्ति तिमी कहाँ आउने साथी एकजना मलाई मिलाइदेऊ न भन्नुभयो मलाई फोन गरेर। अनि त्यसपछि मैले भने उसको त छोरी छ नि भनेर भने त्यो दाइलाई। त्यस्तो भन्दाखेरि अनि त्यो दाइले के भन्नुभयो भने त्यो छोरीलाई त उसको सासू ससुरोले एकदम माया गर्छ अरे भन्नुभयो के। अनि माया गरेर हुन्छ, तपाईँको त 3-3वटा छोराहरू छ, नातिहरू भइसक्यो, तपाईँको छोरा बुहारी नातिसँग चाहिँ ऊ बस्न आउनुपर्ने बिहे गरेर, तपाईँले त्यो 5 वर्षको छोरीलाई किन स्वीकार्न सक्नु भएन भने मैले। अब भनौँ न उहाँले पनि त आफ्नो एउटा श्रीमती बितिसकेपछि बिहे गर्नुभयो भने जस्तै जसरी महिलाले स्वीकार गरेर आउनुभयो नि होइन, त्यसरी नै पुरुषले पनि स्वीकार्नु पर्यो।
हजुर, हस्। लिलीजी, एकल महिला समूहको संस्थापक पनि हुनुहुन्छ। कति वर्षको उमेरमा एकल हुनुभयो अनि त्यति बेलाको समाज र परिवारको तपाईँप्रतिको व्यवहार कस्तो थियो?
म सबभन्दा पहिला त आज बहिनीहरूले जसरी बोल्ड हिसाबले यो कुरा लिएर आउनुभयो नि, म एकदमै खुसी छु।
हजुर
कसरी चेन्जहरू भइरहेको रहेछ समाजमा एकल महिलाले।
हजुर।
किनभने आजभन्दा 20 वर्ष अगाडि जति बेला म एक्लो भएको थिएँ, म 29 वर्षको थिएँ, 3टा बच्चा थियो होइन, सानो बच्चा त 2 वर्ष 2.5 वर्षको थियो, ठुलो भन्ने 10 वर्षको थियो। अब त्यति बेला हामीलाई के भयो भने त्यति बेलाको समाजमा एकल महिला समूह पनि थिएन, यो एकल पनि भन्दैन थियो, विधवा महिला भन्थ्यो। अब म एउटा काठमाडौँमा जन्मेको हुर्केको, यहाँको शिक्षित परिवार सम्पन्न परिवारमा हुर्के तापनि अब तपाईँहरूलाई भन्नुपर्दा मैले पनि दुईचोटि आत्महत्याको प्रयास गरेको महिला हो होइन। त्यसैले यो एकल महिला भएपछि कस्तो खालको के हुन्छ भन्ने कुरा यो सबैलाई थाहा छ। आज जसरी यहाँ बहिनीहरू बोलिरहनु भएको छ त्यो अवस्था थिएन। अनि त्यो बिहा भन्ने कुरा त एकदम टाढाको कुरा, त्यो त सम्झिन सोच्न पनि सकिँदैन थियो त्यो बेलामा। फेरि त्यसमा सबैभन्दा प्रायोरिटी हामी एकल महिलाको चाहिँ नि बच्चाहरू हुँदो रहेछ, किनभने बच्चाहरू भएपछि आमाले चाहिँ कहिले पनि त्यो दोस्रो विवाह र दोस्रो पुरुषको सोच चाहिँ आउँदैन भन्ने चाहिँ मलाई मेरो आफ्नो फिलिङ चाहिँ त्यो छ।
तर कुनै मोडमा चाहिँ जीवनसाथी खोज्नुपर्छ भन्ने लागेन यहाँलाई?
तपाईँ भेरी फ्रेङ्कली भन्दा मलाई अहिले चाहिँ लाग्छ, किनभने त्यति बेला बच्चा सानो, मेरो फेरि पुरा लाइफ भनेको म अलिकति अब मुभमेन्टमा अभियानमा लागेँ र आफ्नै क्यारियर बनाउन लागेँ, अभियानमा लागेँ, छोराछोरी हुर्काउन लागेँ।
छोरछोरी सँगसँगै मेरो आफ्नो प्रोफेसनल लाइफ पनि बढाउँदै जाँदा मैले त्यो सोच्ने अवसर प्राप्त नभएको होइन, धेरै अवसरहरू पनि थियो, परिवारहरूबाट पनि त्यस्तो किसिमको प्रस्तावहरू चाहिँ थियो, तर प्रायोरिटी मेरो अर्कै थियो। मैले अभियानलाई नै पहिला प्राथमिकता दिएँ, किनभने मैले बिहा गरेर बसेँ भने त मेरो फेरि अभियान त हुँदैन थियो, यसरी एकल महिला आज सङ्गठित हुँदैन थियो होला। तर अहिले आएर चाहिँ सबै छोराछोरीहरू ठुलो भएपछि मेरो छोराछोरीको विवाह भइसक्यो है, त्यही भएर पछि अहिले चाहिँ अलिकति लोन्ली चाहिँ फिल हुन्छ।
छोराछोरीको पनि विवाह गरिसक्नु।
लोन्ली इन अ सेन्स कोही त्यस्तो सेयर गर्ने, आफ्नो कुराहरू राख्ने मान्छेहरू चाहिँ चाहिने रहेछ भन्ने कुरा चाहिँ फिलिङ्स चाहिँ नै हुँदो रहेछ। त्यसैले म अब आफ्नो त भयो भयो होइन जीवन, तर अरू एकल महिलालाई चाहिँ बिहा गर्नुपर्छ, साथी चाहिन्छ भन्ने, तर बिहा गर्नुपर्छ भन्दैमा एकदम हाम फालेर गएर बिहा गरेपछि मात्रै हामी महिला सुरक्षित हुन्छौँ भन्ने भावना चाहिँ होइन, त्यो गलत हो। तर बिहा गरेपछि चाहिँ राम्रो साथी पायो भने चाहिँ पछिसम्म साथी चाहिँ चाहिन्छ भन्ने चाहिँ मलाई चाहिँ फिलिङ छ।
हजुर सत्यजीले धेरै महिलाहरूका कुरा सुन्नुभयो। लिलीजी आजभन्दा 20 वर्ष अगाडि एकल हुनुहुन्थ्यो उहाँ, अनि धेरै महिलाहरू यहाँ एकल हुनुहुन्छ लामो समयदेखि। उहाँहरू अझ पनि विवाह गर्न चाहिँ हिचकिचाउनुहुन्छ र समाजले अथवा परिवारले स्वीकार्दैन कि भन्ने डर चाहिँ उहाँहरूलाई छ। तपाईँको पनि केही वर्ष अगाडि पहिलो श्रीमतीको निधन भएपछि तपाईँले पुनः विवाह गर्नुभयो, त्यो विवाह गर्नुपर्छ भन्ने सोच तपाईँलाई कसरी आयो?
पहिलो कुरो त जीवनको एउटा फरक अनुभूति भइरहेको छ यो आज, यो जुन म यहाँ छु, यसरी एउटा समाजको एउटा चोटिलो मुद्दा, एकदम गहिरो मुद्दामा बहस गर्न पाइरहेको छु, सुन्न पाएँ, दिदीबहिनीहरूको कुरा सुने, एउटा अर्कै मुडमा पनि लग्यो, एउटा फिल नै अर्को भयो, एउटा हामी कस्तो समाजमा छौँ, कस्तो परिवेशमा हुर्किरहेका छौँ। र मेरो पनि अब भनौँ न, मैले 63 सालमा विवाह गरेँ, 64मा मेरो श्रीमतीको निधन भयो र त्यति बेला चाहिँ मेरो बच्चा पनि 9 महिना भइसकेको थियो। भनेपछि मैले दुईवटा जीवन गुमाएँ एकैचोटि, किनभने 13 दिनपछि मात्रै उसको डेट थियो, छोरा थियो। भनेपछि दुईवटा जीवन गुमाउँदैखेरिको त्यो एउटा पीडा त्यो आफैमा कहाली लाग्दछ।
तपाईँ त्यति बेला कति वर्षको हुनुहुन्थ्यो?
समाजमा म भनेपछि म अहिले 41 पुग्दैछु होइन, भनेपछि म त्यति बेला त्यही 30-31 वर्षको थिएँ।
हजुर, कति वर्ष एकल रहनुभयो?
म 5 वर्ष रहेँ।
त्यो बिचमा चाहिँ तपाईँलाई आफूलाई पनि त महसुस भयो होला नि एकल हुँदाखेरि?
होइन, मैले त्यही भन्दै थिएँ, त्यति बेला एकल भइसकेपछि अब मैले भने दुईवटा लाइफ गएपछिको एउटा अर्कै मुडमा थिएँ होला।
हजुर,
मलाई कामै गर्न मन लाग्दैन थियो, रेकर्डिङहरू आउँथ्यो, म गर्दै गर्दैन थिएँ कति कामहरू, भनौँ न मेरो लाइफ नै एक प्रकारको अस्तव्यस्त जस्तो, मतलब त्यो मतलबै थिएन। तर मलाई त्यो अब फुपूहरू, मम्मीको फुपूहरू सबैजना हाम्रो फ्यामिली वरिपरि हुनुहुन्छ, मामाको तिनवटा मामाको सबै माइजूहरू, फुपूहरू, इभन मम्मीले भनेपछि महिलाहरूले नै मलाई त्यो प्रेरणा दिइरहेका थिए कि मलाई सम्झाइरहेका थिए कि अब जाने गइसक्यो, अब यसरी बस्नु हुँदैन, अब चाँडै अर्को नयाँ जीवन सुरु गर्नुपर्छ, बिहा गर्नुपर्छ। वेराज मलाई मेलले त्यति भनिरहनु भएको थिएन। विचार आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अनसिन रूपमा जागरण हुनुपर्छ जस्तो लाग्छ, किनभने त्यो पेन भोलि अर्कोले पनि भेट्न सक्छ। अनि मलाई पनि त्यस्तै भएको थियो। अनि भनौँ न दुई वर्ष या 3 वर्ष, 2.5 वर्षपछि मैले अनितालाई भेटेँ।
तपाईँ त एकल हुनुहुन्थ्यो, अनिताजी तपाईँलाई विवाह गर्न तयार हुनुहुँदो रहेछ नि त, अलिकति बताइदिनुहोस् न कसरी?
मैले त्यही त्यसमा हजुर हजुर त्यसमा चाहिँ फेरि अब म फेरि बुवा मम्मीमै जान्छु, किनभने उसको भन्दा पनि बुवा बाबा आमालाई चाहिँ म एकदमै यो कार्यक्रमबाट पनि धेरै, म जहिले पनि भन्छु, धेरै धन्यवाद दिन्छु।
हजुर,
धेरै नै उहाँहरूले मेरो एउटा पनि भनौँ न केही उहाँहरूको त कन्या कुमारी छोरी हुनुहुन्थ्यो, म त अलरेडी विवाह भइसकेको थियो, तर उहाँहरूले कुनै पनि मैले मेरो प्रस्ताव अनिता र मेरो प्रेम भइसकेपछिको मैले प्रस्ताव राख्दाखेरि न बुवाले भन्थ्यो न मम्मीले नै भन्थ्यो, त्यसले गर्दाखेरि उहाँहरू धेरै नै ग्रेट होइसिन्छ। र अनिताले मलाई जुन त्यो स्थितिबाट लिएर आएर सम्हालेर मेरो एउटा अर्कै रफ्तारमा गएको जीवनलाई उसले ल्याएर उ गरेपछि एउटा हुन त मैले म महिलालाई किन पनि उ गर्छु भने त्योभन्दा अगाडि नै मेरो आमाको उदाहरण म दिन्छु होइन, किनभने मेरो बुवा त्यसरी दुर्घटना भएर उ भएपछि हामीलाई यो सत्यस्वरूप बनाउने नै मम्मी हो, किनभने मम्मीले त्यस्तो दुःख गरेर आमाले उ गर्नुभयो। त्यही भएर महिलाको जुन अहिलेको यो मुद्दाहरू छ त्यसले गर्दाखेरि चाहिँ मलाई पनि के लाग्छ भने महिलाले जसरी मैले विवाह गरेँ, कुनै पनि महिलाले अथवा एकल महिलाले चाहिँ त्यो विवाह गर्न पाउनुपर्छ, त्यो समाज परिवर्तन हुनुपर्छ, नयाँ सोचमा अगाडि बढ्नुपर्छ। र आयो
भनेको तपाईँलाई एकल हुँदा चाहिँ अप्ठ्यारो भयो, त्यस कारणले पुनः विवाह गर्नुपर्छ भन्ने तपाईँमा पनि सोच आयो होइन?
ममा पनि मेरो व्यक्तिगत काममा पनि आयो र अर्को कुरा परिवारमा पनि आयो, किनभने एक वर्ष ऊ बसिन्, गीता मेरो पहिलो श्रीमती, गीता एक वर्ष आएपछि मेरो घरको एउटा रुटिन त अर्को भइसकेको थियो नि त, उसले पकाइदिन्थे, सासू ससुरा एउटा घरमा आएपछि अर्कै रमाइलो भइरहेको थियो। एउटा रुटिन भइसकेपछि त्यो ब्रेक हुन साथै म पनि ब्रेक भएँ, परिवारै ब्रेक भएपछि त्यो चिजलाई रिक्त स्थान भइरहेको थियो नि एउटा, त्यसमा महिलाको आवश्यकता थियो या भनौँ फ्यामिलीलाई को न्यास्रोपन, एकोरोपन, एक्लोपनलाई एउटा चिज जुन त्यो मणि हराएको सर्प भनौँ न, त्यो मणिको आवश्यकता थियो।
अर्को महिलाको आवश्यकता पर्यो।
एउटा मणि हराएको सर्प जस्तो भएको थियो हाम्रो फ्यामिली, मणि अझै चम्किलो बनेर अनिता आइदिन् होइन।
हजुर, म सत्यराज आचार्यको श्रीमती अनिता थापाजी पनि यहाँ हुनुहुन्छ। अनिताजी, अघि एकल महिलाका कुरा सुन्नुभयो। सत्यराज आचार्य करिब 6 वर्ष एकल हुनुहुन्थ्यो। उहाँ एकल हुँदाहुँदै पनि तपाईँले उहाँलाई साथ दिने जुन तपाईँले साहस गर्नुभयो नि, कसरी आयो तपाईँमा भनिदिनुहोस् न।
अब उहाँ चाहिँ अब सत्यराज आचार्य भनेर चाहिँ मैले खास उहाँसँग बिहा गरेको पनि होइन। जुन टाइममा चाहिँ हामीले भेट्यौँ त्यो टाइममा चाहिँ उहाँबाट चाहिँ मलाई चाहिँ एउटा कुरा चाहिँ के भयो भने यो मान्छेको मनमा छलकपट भनेको छैन, एकदम सफा दिलको मान्छे, हरेक कुरा उहाँले मलाई सबै कुरा नै भन्नुभएको थियो होइन, यस्तो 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 हो मेरो, यस्तो यस्तो हो, सबै नै के कारण कस्तो के सबै नै मलाई भन्नुभएको थियो होइन।
भनेको उहाँ एकल भएको कुरा श्रीमती बिते भन्नुभएको थियो। हजुर
अब उहाँको लाइफमा त अब ट्रेजेडी धेरै नै भएको छ, त्यो सबैलाई नै थाहा छ होइन।
हजुर।
अब त्यो टाइममा चाहिँ उहाँ एकदमै डिप्रेसनमा, उहाँलाई एकदमै अब भनौँ न अब त्यो मान्छेको लाइफमा एउटा ट्रेजेडी भइसकेपछि धेरै कुराले नै ड्राइभ गर्छ भन्नुपर्छ होइन। सायद उहाँको दुःखले नै मलाई धेरै नै तानेको भन्नुपर्छ।
अरू महिलाहरूले यहाँ कुरा सुनाउनु भयो नि, उहाँहरू एकल हुनुहुन्छ, तर उहाँहरू पनि सत्यराज आचार्यले भन्दा बढी मार्मिक उहाँहरूको कथा छ नि, तर उहाँहरूलाई विवाह गर्नलाई त केटाहरू त अगाडि तयार हुँदा रहेनछन्, तपाईँ कसरी तयार हुनुभयो?
हजुर हजुर हजुर। मान्छेको अब लाइफ धेरै लामो छ होइन, कम्पेनियनसिप भनेको सबैजनालाई नै चाहिन्छ। अब म एउटा केटी मान्छे भएर अब उहाँलाई एक्सेप्ट गरेँ, उहाँको एउटा उसमा चाहिँ हार्ड टाइम्समा मैले उहाँलाई सपोर्ट गरेँ भनेपछि केटा मान्छेहरूले पनि त्यसरी नै सपोर्ट गर्नु, अगाडि बढ्नु चाहिँ त्यो चाहिँ मर्दको कुरा हुन्छ जस्तो लाग्छ कि बलेको आगो त जसले पनि ताप्छ होइन। त्यही कारणले चाहिँ मलाई केटा मान्छेहरूलाई चाहिँ अब अहिलेको सोसाइटीको चाहिँ अब उहाँहरूले पनि साहस देखाउनुपर्छ जस्तो लाग्छ।
तपाईँको पहिलो विवाह हो, तपाईँले जुन विवाह गर्ने निर्णय गर्नुभयो नि, तपाईँको परिवार र समाजले तपाईँलाई कस्तो साथ दियो?
हामी दुईजना अहिले राम्रो के अरे राम्रो एउटा लाइफ हेड गरिरहेछौँ भने पनि मान्छेले ए त्यसको राम्रो घर भयो भनेर भन्दैनन् कि, तर बिग्रेको छन् भने डेफिनेटली यसको कारणले यस्तो भयो होला या त्यो कारणले यस्तो भयो भने टिका टिप्पणी त्यो डेफिनेटली गर्छन्। त्यही कारणले हामीले चाहिँ आफ्नो लागि आफूले सोच्नुपर्छ समाजको भन्दा पनि जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद धेरै धेरै।
Thank you.
यहाँ अरू पनि महिलाहरू हुनुहुन्छ, यहाँहरूको केही कुरा छ, यहाँहरूको केही प्रश्न छ भने लिन चाहन्छु।
नमस्कार, म सुनकेशरी लामा तामाङ,
तपाईँ पनि एकल हुनुहुन्छ?
35 वर्षमा एकल भएँ।
कतिवटा छोराछोरी छन्?
मेरो नानु 15 वर्षको छ, बाबु 11 वर्षको।
कति कठिन छ होला नि जीवन, भन्नुहोस् त।
धेरै कठिन छ, यो समाजसँग लड्न धेरै गाह्रो छ। मेरो अब होटेल छ। एउटा श्रीमान नभएको मान्छेले होटेल व्यवसाय गर्न जो कोही आइमाईहरूले सक्ला जस्तो पनि मलाई लाग्दैन। अब भनौँ न, होटेल भनेपछि त अब सबैले बुझ्नु नै हुन्छ। 8 बजे छिर्न आयो भने 9 बजे निस्किने ठाउँ, हत्तन पत्त घुटुघुटु खाएर खुरुक्क निस्किहाल भन्ने कुरो पनि आउँदैन हेर्न। अब त्यसमा समाजको दृष्टिकोण, फलानाको बुढी अब 10 बजेसम्म, अब 9 बजे बन्द गरेँ मैले, त्यो आफ्नो ठाउँमा छ क्या, 10 बजेसम्म होटेल खोलेर बस्छ। त्यसमा मेरो छोराछोरी कुन दुःखले पालेको छु, के गरी पालेको छु, त्यो मलाई आफ्नो ठाउँमा थाहा छ नि। मलाई पनि 10 जनाको जुठो भाँडा माझेर 10 जनाको वचन सहेर बस्नु त मन छैन। अनि त्यसपछि मेरो हस्बेन्ड बित्नु भएपछि मैले कस्तो अनुभव गरेँ भने, पुरुष दाजुभाइहरूको दृष्टिकोणमा चाहिँ अब सबै त्यस्तो भन्दिनँ म, 100मा मैले 75 चाहिँ गतिलो भेटाइनँ। भनौँ न, हिजोको दिनमा भाउजू आन्टी भनेर कस्तो रेस्पेक्ट गर्ने मान्छेले अब म साउनी भएँ क्या, अनि म्याडम भन्ने, अब हो त म एकल भएँ नि त, उनीहरूको म्याडम अरे क्या। त्यसरी साइनो परिवर्तन हुँदो रहेछ।
मेरो नाम दीपिका श्रेष्ठ महर्जन, चन्द्रागिरी 5बाट। म चाहिँ 21 वर्षको उमेरमा एकल भएको। अहिले म 25 वर्षको भएँ। मेरो एउटा छोरी छ 4 वर्षको। मेरो श्रीमान बित्दा चाहिँ मेरो छोरी मेरो गर्भमै थियो। यति थोरै समयमा पनि मैले धेरै समस्याहरू भोगेँ। समाजबाट भन्दा पनि मैले घर परिवारबाट नै धेरै समस्याहरू भोगेँ। मेरो जब डेलिभरीको टाइम आयो अनि त्यति बेला मेरो श्रीमान चाहिँ एक्सिडेन्ट भएर बित्नुभएको। अनि त्यस्तो हुँदाखेरि इन्सुरेन्सबाट पैसा आउँदो रहेछ। त्यो पैसा मैले आफ्नो बच्चाको भविष्यको लागि भनेर जम्मा गर्नु खोज्दाखेरि नै प्रब्लम क्रिएट भयो मेरो घरमा। डेलिभरीको टाइममा पनि त्यस्तै नै प्रब्लम भयो। मेरो नानी पनि अलि बिरामी नै जन्मियो। हस्पिटलमा अब पेमेन्टको लागि पनि डेलिभरी पनि अपरेसन भएको, त्यतिखेर पनि त्यति केयर गर्नु भएन। घरमा आएपछि पनि ससुरा पनि काममा जानुहुन्थ्यो, देवर पनि काममा जान्थ्यो। अनि सासूले बाहिरबाट केटाहरू ल्याएर घरमा छोडेर अनि सासू पनि काममै जानुहुन्थ्यो। मेरो सासू मलाई नराम्रो बनाउनको लागि मैले यो कुरा गाह्रो भएर मैले छेउछाउको काकीहरूलाई अनि यताउता पसलहरूमा गएर भन्ने गर्थेँ।
किन लिएर आउने?
त्यो प्रब्लमहरू राख्दाखेरि घरमा झगडा भएर मलाई सासूले नानी 3 महिनाको हुँदाखेरि एक्लै राखिदिनु भयो घरमा। माइतीमा बच्चा छोडेर अनि काममा जान्थेँ म।
अहिले कहाँ बस्नुहुन्छ तपाईँ?
अहिले म घरमै बस्छु।
के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यति 4 वर्षमा म घरबाट बाहिर पनि गएँ। विराटनगर मेरो पहिला बुवाहरू बस्नुहुन्थ्यो, त्यहाँनिर गएर पनि एक्लै बसेँ, त्यहाँ पनि काम गरेँ। तर हामी जस्तोलाई जहाँ काम गरे पनि त्यो अब काम गर्ने ठाउँको सरहरू होस् चाहे बाहिरको कोही होस्, उनीहरूले पनि राम्रो दृष्टिकोणले हेर्दैन रहेछ। त्यही भएर म यहीँ फर्केर आएँ। अहिले चाहिँ मेरो माइतीमा काकाहरूले एउटा बेकरी खोल्नु भएको छ, अहिले म त्यहीँनिर काम गरिरहेको छु।
तपाईँले पुनः विवाह गर्नुपर्छ भन्ने सोचाइराख्नु भएको छैन?
अहिले त मैले सोचेको छैन त्यस्तो। मेरो नानी पनि सानै छ, अब त्यस्तो कोही भेटेको पनि छैन।
छोरीकै कारणले तपाईँलाई विवाह गर्न त्यति सहज हुन्छ जस्तो लाग्दैन।
हजुर, लाग्दैन।
मेरो नाम सूर्यकमल श्रेष्ठ हो। म मातातीर्थ चन्द्रगिरी नगरपालिका 12 मा बस्छु। म एकल भएको चाहिँ 16 वर्ष पुरा भएर 17 वर्ष लाग्यो। मेरो श्रीमान किडनी बिग्रेर बित्नु भएको थियो। अहिले त धेरै सङ्घर्ष गरिसकेँ। अहिले आएर मेरो घरको मान्छेले पनि बोलाएको छ, माइतीले पनि बोलाएको छ, तर म माइती जान चाहिँ त्यति रुचाउँदिनँ। किनभने हिजो मेरो छोराछोरी सानो हुँदाखेरि बोलाउँदाखेरि म जान कोसिस गर्दाखेरि मलाई भित्रायो भने मेरो छोराछोरी सुद्धा पालिनुपर्छ भन्थ्यो, त्यही कारणले नभित्राउने भन्यो। आज मैले सङ्घर्ष गरेर मेरो बास छ, म सिलाइ गर्ने हरेक काम गरेर पनि मेरो छोराछोरीलाई पढाएर, छोरा ड्राइभर छ अहिले, बुहारी ल्याएर पनि नातिनी भइसकेको छ। अहिले छोरा पनि भिन्दै बस्यो, एक्लैको महसुस अहिले आएर भयो मलाई। हस् त, धन्यवाद।
हस्, धन्यवाद लिलीजी। एकल महिलाले समाज र परिवारबाट के कस्तो समस्या र बन्देज बेहोरिरहेका छन्, यहाँले आफ्नो अनुभव पनि अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला त तपाईँले नेपालको तथ्याङ्क हेर्नुभयो भने यहाँ 0.1.9 झन्झन्डै 2% मात्रै विधुर पुरुष रहेछ कि, वेराज झन्झन्डै 6% चाहिँ महिलाको पपुलेसनभित्रमा 6% चाहिँ नि विडोज विधवाहरू बिहा नगरेर बस्ने। त्यसले पनि केटा मान्छेहरूले छिटै बिहा गर्छ भन्ने कुरा होइन,
भनेको केटा मान्छेको 2%, 2%।
जम्मा 2% छ है नेपालमा।
हजुर।
त्यो पनि एजले हेर्ने हो भने त्यो सबै 60 प्लसको माथि मात्रै हो विधुर भन्नाले यो 60 मुनिको विधुरहरू पुरुषले चाहिँ छिट्टै बिहा गर्ने, दोस्रो बिहे गरिहाल्ने छ। भनेपछि यो सेन्ससको 2010 को
अब नेपाल पञ्जीकरण विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 5 लाख विधवा महिला र अरू एकल गरेर टोटलमा 6 लाख महिलाहरू चाहिँ अहिले एकल छन् भनेर देखाएको छ।
6% छन्। अब महिला चाहिँ नि 67% महिला चाहिँ यहाँ यो महिलाको पपुलेसनभित्र 20 देखि 35 वर्षको उमेरको भन्ने तथ्याङ्क छ। भनेपछि 20 देखि 35 वर्षको महिलाको पपुलेसन हामी 52% महिलाभित्र 67% महिलाहरू चाहिँ एकल महिलाहरू 35 वर्ष मुनिको हुनुहुन्छ यहाँ नेपालमा। भनेपछि 35 वर्षका मुनिका महिलाहरू बिहा नगरेर बस्ने धेरै नै छ। झन्डै झन्डै 90%ले बिहा गरेको छैन भने अहिले पनि एकल महिलाहरूले बिहा गर्नुपर्छ लाउनु भन्नुहोस् न, हामीले भर्खरै यो बिहा गर्नुपर्छ भन्ने अभियान चाहिँ भर्खर सुरु भयो हाम्रो।
छैन।
एकल महिलालाई घरबाट बाहिर आएर सङ्गठित हुनुपर्छ भन्नलाई 20 वर्ष लाग्यो। अनि त्यसपछि रातो रङको अभियान जुन सुरु गऱ्यौँ हामीले, लाउन पाउनुपर्छ, खान पाउनुपर्छ भनेको जस्तो ठाउँमा हिँड्न पाउनुपर्छ, हामी अलक्षिणा होइन, हामी पनि अरू महिला सरह हो भन्नलाई हामीलाई अहिले कत्रो गाह्रो भइरहेछ, अझै गाह्रो छ। सबै महिलालाई पुरुषलाई सबैलाई साथी चाहिन्छ, पार्टनर चाहिन्छ। अनि त्यो सँगसँगै होला उमेरको हिसाबले
सत्यराज आचार्यजीले अघि के भन्नुभयो, 5 वर्षमा त उहाँले आफ्नो व्यवसाय छ नि त्यो कामै छोडिसकेका थिए, मैले रेकर्डिङमा जाँदैन थिएँ, लथालिङ्ग थियो। अनि यतिका धेरै महिला, इभन तपाईँको लाइफमा पनि त त्यो भयो होला नि,
त्यही मैले भन्दैछु, अब त्यो एक्लो भइसकेपछि झन् हामी जस्तो यङ अवस्थामा एक्लो हुनेहरूलाई त एउटा साथीको कम्पेनियन भन्दा पनि तपाईँहरूलाई खुलेर भन्दाखेरि सेक्सुअल निड्स पनि एकदम जरुरी पनि हो, त्यो पनि एउटा आधारभूत आवश्यकता हो भन्ने कुरा हामीले भर्खर बुझिरहेछौँ। त्यति बेला त्यो बोल्ने हामीलाई हिम्मत आँट अहिले पनि छैन, गाह्रो छ अहिले पनि यो कुरालाई भन्नलाई। अहिले भर्खर तपाईँहरूलाई भन्दा अहिले हामीले यो कुरालाई अगाडि ल्याउनु अगाडि चाहिँ हामी हरेक अभियानमा गर्नु अगाडि अनुसन्धान गरेर मात्रै गर्छौँ होइन। जस्तो रातो अभियान गर्दाखेरि पनि बनारस गएर हिन्दू शास्त्रको धर्मशास्त्रको अभियान अनुसन्धान गरेपछि मात्रै यो धर्मले भने होइन भनेपछि मात्रै रातो रङ अभियान गरेको। अहिले पुनर्बिहा गर्नुपर्छ अथवा बिहे गर्नु मात्रै म भन्दिनँ, एकल महिलालाई पार्टनर चाहिन्छ र लोनलिनेस भन्छ नि, एकाङ्कीपनलाई हटाउनको लागि पनि साथी चाहिन्छ भन्ने कुरालाई चाहिँ म त्यसलाई महसुस गर्छु, म आफैले पनि महसुस गरेको छु। तर त्यसको लागि चाहिँ समाज तयार छैन। हामी आफै तयार किन छैन भने समाजमा धेरै बाधाहरू छ। अहिले पनि भन्नुभयो मेरो धेरै म जस्तो एउटा पढेको एउटा सशक्त महिलालाई पनि कुनै पुरुषसँग बोलेँ, मेरो साथी पुरुष हुन सक्दैन र म पुरुषसँग कतै कफी खान गएँ बोलेँ भने त्योसँग लागेको भन्ने बात लाग्छ नि। के छ भने एकचोटि मान्छे शङ्काको दृष्टिले हेर्छ भने एउटा निर्दोष एउटा एकदम सिम्पल इनोसेन्ट महिलाहरूलाई त त्यो धेरै छ। अहिले हामी कहाँ धेरै केस कस्तो आउँछ भने एकल महिलाहरू अलिकति सशक्त भएर अलिकति दुई चार पैसा अथवा क्षतिपूर्ति पाएको एकल महिलाहरूलाई चाहिँ पुरुषहरू अटोमेटिकली त्यो माया देखाएर आउने पनि छ, अनि आएपछि त्यो पैसाहरूको मिसयुज गरेपछि फेरि निकालेको केस धेरै छ। त्यसैले एकल महिलालाई बिहा गर्नु अगाडि अलिकति आफू नै पहिला सक्षम भएर कस्तोसँग बिहा गर्नुहुन्छ हुँदैन भन्ने कुरा, कसले चाहिँ यो त राइट पर्सन हो मेरो लागि र मेरो परिवारको लागि भन्ने सोच्न सक्ने क्षमताको विकास चाहिँ पहिला गरेपछि मात्रै पुरुषैसँग पनि साथी बनाउन चाहिँ म चाहिँ त्यसमा जोड गर्छु।
अहिले यहाँले पनि भन्नुभयो झन्डै 6 लाख चाहिँ एकल महिला छन्, 52%मा चाहिँ 6% एकल महिला छन्, ती पनि 35 वर्षभन्दा कम उमेरका चाहिँ बढी छन् 90% भनेपछि यो त ठुलो एउटा समस्या पनि हो।
हजुर, महिलाको 52% भित्र 6% चाहिँ मुनि 67% छ।
तर हामी चाहिँ पुनर्विवाहले मात्रै पनि समस्याको समाधान हुँदैन, यहाँले पनि भन्नुभएको छ भने जति पनि महिलाहरूले एउटा मानसिक रूपमा जो समस्या भोग्नु भएको छ नि, त्यो समस्याको समाधान के हो त?
सबभन्दा पहिला त पुरुषहरूमा त्यो सोच र हामी परिवारमा अहिले पनि कुन चाहिँ एकल महिलालाई बिहा गर्नलाई अनम्यारिड केटा आउँछ त होइन, आउँदैन नि त, तयार छैन नि।
तयारै छैन।
ल म कुन चाहिँ मैले मेरो छोराहरूलाई मैले एकल महिलालाई बिहा गर भनेर म नै तयार छैन नि त होला होइन, धेरै छैनन्। बिहा गर्न कस्तो आउँछ तपाईँले मलाई भन्दा मलाई पनि कस्तो एकदम श्रीमती मरेको त्यस्तो बेलाको त्यति बेला आएको थियो कि श्रीमती मरेको सचिवहरू होइन, को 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 परिवारले ल्या एजमा नि अब एज के के होला थाहा छैन होइन, त्यस्तो आएको थियो होइन।
अनि एजमा पनि डबल फरक होला।
एकचोटि मेरो बाद अनि घर परिवारले आएर अनि मेरो छोराहरू पनि भाग लगाइदियो कि एउटा छोरा मामा घरमा राख्ने, एउटा छोरा घरमा राख्ने। अनि म त एकदमसँग एकदम कराएर त्यति बेला मलाई एक महिना जति त एकदम उ भयो कि छोराछोरी भाग लगाइदिएर हामी हेर्छौँ, तिमी चाहिँ योसँग बिहा गर, ताकि परिवारलाई के हुन्छ नि एउटा बोझ जस्तो एकल महिला पनि बिहा गरेर गइदियो भने यसलाई बोझ हुँदैन, किनभने हामीलाई त हरेक कुरोको समस्या हुन्छ, आर्थिक, सामाजिक। समाजलाई त्यो बहिनीले भन्नुभयो नि, समाजले हेर्ने दृष्टिकोण, व्यवहार, हिजो म जुन अवस्थामा मलाई सम्मान गर्थ्यो इमिडिएटली मेरो हस्बेन्ड मर्ने बित्तिकै मैले लाउन खान छोड्नुपर्ने अनि मलाई हेर्ने, हिजो म लक्षिनको बुहारी आज म अलक्षिन, हिजो मलाई सबैले अगाडि एक्सेप्ट गर्ने आज मलाई कुनै पनि चाडबाडमा एक्सेप्ट नगर्दाखेरि हामीलाई पर्ने मानसिकता त्यो कसले सोचेको छ?
अहिले पनि चाडबाडमा यो धार्मिक परम्पराहरू छन् नि, त्यसमा त सहभागी गराइँदैन नि कतिपय ठाउँमा।
हिजो गराइँदैन। अहिले पनि कस्तो हुन्छ भने अहिले अलिकति चेन्जेस चाहिँ यो हाम्रो समूह सङ्गठित भएर अलिकति चेन्ज आएछ, त्यो पनि डरले आएको है, यो समूहले फेरि भोलि एक्सन लिएला भनेर डरले चाहिँ गाउँ परिवारमा आएको छ। होइन भने अहिले पनि सजिलै तपाईँलाई भन्दा मेरो देवरको बिहामा मलाई साइपाटाको किस्ती बोक्न दिएन कि, मैले बिर्सिसकेको थिएँ म एक्लो भन्ने, साइपाटाको किस्ती बोक्दा तिमी चाहिँ यहीँ बस अरूले गर्छन् बुहारी भन्दा म पछि झसङ्ग ए म त एक्लो विधवा पो हो। अनि चाहिँ एउटा एजुकेटेड काठमाडौँको नजिक यहाँ नजिक काठमाडौँ बस्ने हामी जस्तो शिक्षित परिवारमा पनि त्यो एउटा अनभिज्ञता छ। म जहिले पनि दसैँमा टिका लाउन जाँदा पहेँलो टिका मात्र लगाइदिने, अब त्यो अहिले पनि छ होइन। त्यो छ भने चाहिँ हामी कसलाई एकल महिलालाई हामीलाई लाउन मन लाग्दैन होला, हामीलाई खान मन लाग्दैन होला, हामीलाई पनि त राम्री भएर हिँड्न मन लाग्छ, हामीलाई पनि सबैले एक्सेप्ट गरे हुन्थ्यो हुन्छ, हामीलाई पनि त पुरुष साथी चाहिन्छ, हामीलाई पनि त कोही घर पर दिनभरि काम गरेर राति घर गएपछि कोहीसँग कुरा सेयरहरू गर्न मन लाग्छ, त्यो जसले पनि हुन्छ कि त्यो नेचुरल हो त्यो। तर त्यो कुरालाई चाहिँ समाजले अहिले रोकेको छ। त्यसैले सबभन्दा ठुलो कुरो चाहिँ पुरुषहरूमा जुन एउटा मानसिकता छ नि, एक्लो भएपछि चाहिँ एकल महिलासँग बिहा गर्न नहुने अनि एकल महिलाले पनि पुरुष साथीहरू राख्न नहुने भन्ने एउटा समाजको मानसिकता तोड्नुपर्छ। मलाई लाग्छ अहिलेको अब यङ जेनेरेसन चाहिँ त्योबाट धेरै नै अगाडि छ।
हजुर सत्यराजजी, हजुर
मलाई के लाग्छ भने यो समस्याको कुरामा चाहिँ अब जसरी पुरुषलाई मात्रै पनि म दोष दिन्न र महिला र पुरुष समाज आमूल परिवर्तन नै हुनुपर्छ जस्तो लाग्छ मलाई। जसरी एउटा राजनीतिक रूपमा पनि हामी आमूल परिवर्तन खोजिरहेछौँ, सामाजिक रूपमा पनि त्यो आमूल परिवर्तन म चाहिँ जरुरी देख्छु। हेर्नुहोस्, अब जस्तै मैले अहिले कुरा गर्दा
अब हामीले 20 वर्ष अगाडि लिलीजीले जुन समस्या भोग्नु भएको थियो, जुन उहाँले विवाह गर्ने आँट गर्नु भएन नि, अहिले हामी 25 वर्षको एकजना बहिनी, उहाँमा पनि त्यो हजुर त्यो आएन नि त।
त्यो म समस्या त्यो त्यसमै म आउँदैछु। मैले भने त्यो लेभलमा कसरी आइरहेछ भन्ने कुरा हेर्नु न, हाम्रो समाजको स्ट्रक्चरबाट आइरहेछ क्या।
हजुर
म त्यही तपाईँलाई भन्दैछु। जस्तै हाम्रो समाजै पुरुष प्रधान समाज। जस्तै अनिता मसँग आएपछि उसको गोत्र चेन्ज भयो, ऊ थापा मगरकी छोरी। त्यो अघि उहाँ एउटा बहिनीले भन्दै थियो छोरा बित्यो, उहाँ त अब त्यही घरमा श्रेष्ठ महर्जन भन्नुभयो नि तपाईँले, अहिलेसम्म पनि त्यो कास्ट लिएर बसिरहनु भएको छ उहाँ, छोरा गइसक्यो, त्यो पनि त्यो सरनेम उहाँको टाउकोमा उहाँले बोकेरै हिँडिरहनु भएको छ। छोरी त्यो छोरा बितेपछि त्योसँग सेन्टिमेन्ट रहेन क्या समाजको, परिवारको। मैले देखेको यो पुरुष प्रधान समाज भएको या हाम्रो समाजको स्ट्रक्चर, किनभने उसले त त्यहाँ आएर बिस्तारो बनाइ नि त, आफ्नो बनाउँदै गयो। अनि त्यसबाट भाउजू दर्शन भन्नेले नि ओ म्याडम भन्ने, अनि के छ चिया खान जाउँ न भन्ने कुदृष्टिले हेर्ने, ऊप्रतिको सेन्टिमेन्ट त्यो छोराको उसँगै उसले बनाएको समाजमा उसको इन्ट्री भयो नि त। अनि उनै नभएपछि उसको औचित्य त्यहाँ नदेखेको जस्तो लाग्यो क्या मलाई। त्यो हिसाबमा चाहिँ उसलाई चाहिँ सबैले अलिकति बायस गर्ने। अनि अघि लिलदिलले भन्नुभयो नि छोरा चाहिँ आफ्नो होइन, नाति चाहिँ आफ्नो रे, बुहारी चाहिँ कसरी भएन, किन नाति उसको छोरासँग सम्बन्धित छ क्या, त्यो ब्लडसँग, त्यो जेनेरेसनसँग, त्यो वंशसँग।
हजुर, अब विधवा महिलालाई अहिले पनि धार्मिक सांस्कृतिक कार्यक्रम पारिवारिक संस्कारहरूमा चाहिँ सहभागी गराइँदैन अहिले पनि। तपाईँलाई गराए कि गराएनन् भन्नुहोस् न।
मलाई
हजुर, लिलीजीले जस्तै अघि
उहाँलाई त गरेन होला,
त गराएँ,
देवरको बिहामा साइपाटो लिएर जान दिएनन् नि, तपाईँलाई त्यस्तो
होइन
चेन्ज लुगै चेन्ज गर्नु पर्यो।
बहिष्कार केही गरे कि गरेनन् बताइदिनुहोस् न।
गरेन,
कति फरक छ त एकजना महिला विधवा हुनु, एकजना पुरुष विधुर हुनेमा चाहिँ त समाजले हेर्ने दृष्टिकोण त फरक रहेछ नि।
फरक छ एकदम, जमिन आसमान फरक छ एकदम।
तपाईँलाई त त्यस्तो काहीँ पनि चोखो नीति गरेनन्, यहाँ नआइज, यस्तोमा जान हुँदैन, त एकल हो भनेनन्,
परेन, परेन भने हुँदैन हुँदैन हुँदैन, मैले परेन। मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ, जस्तै कति परेन, जस्तै तपाईँहरूले कति धेरैजनाको हाम्रो मुद्दा चल्दाखेरि तपाईँले याद गर्नुभयो होला, सासूले कोही को लगायो भनेको छ, कोही के भनेको छ।
त्यस्तो केही पनि भोग्नु परेन।
मैले अघि पनि भनेको थिएँ कि हाम्रोमा समाजमा अलिकति महिला पनि जागरुक हुनु। अहिले लिलीले भन्नुभयो मेरै छोराले ऊ गर्यो भने म सोध्छु भन्नुभयो नि, जबकि उहाँले त्यत्रो संस्था चलाएर बसिरहनु भएको छ, त्यत्रो भोगेर आएको मान्छे मेरै छोराले गर्यो भने एकल या कसैको वाइफ या आफूभन्दा अलिकति एजेड बच्चाको ल्यायो भने म 10 पटक सोध्छु, सोच्न बाध्य हुन्छ क्या समाज। मैले भने नि किन स्ट्रक्चर अरूलाई भन्न सजिलो हुन्छ, तर जब त्यो आफूमा पर्छ, आफूले त्यसलाई उजागर गर्नुपर्छ, आफूले उ गर्नु परेपछि, त्यही भएर मैले भनेको स्ट्रक्चर नै चेन्ज गर्नुपर्छ क्या। जस्तै त्यो मुलुकी ऐन मैले भने नि, जसरी
कसरी गर्ने त? अहिले पनि पुनर्विवाहका सम्बन्धमा महिलाप्रति समाज र परिवारले हेर्ने दृष्टिकोण त सकारात्मक छैन नि अहिले पनि।
मेरो हिसाबमा चाहिँ राजनीतिक रूपमै आउनु पर्यो,
हजुर, कसरी?
सरकारबाटै आउनुपर्छ जस्तो लाग्छ, कानुनबाटै, अथवा त्यो जस्तै अब भनौँ न मेरो रोयल्टीकै कुरा गरौँ न, हाम्रो रोयल्टीलाई जो
तर हाम्रो कानुनले त अहिले पनि एकल महिला विधवा महिलालाई चाहिँ पुनर्विवाह गर्न हुँदैन भनेकै छैन। पुनर्विवाहमा त कतिपय अवस्थामा हेऱ्यो भने छुटै गरेको छ, तर समाजमा चाहिँ त्योभन्दा दह्रो रूपमा रहिरहेछ नि यो।
त्यो समाज नै त्यही ऊ भएर गयो।
हजुर, म अब तपाईँ के भन्न चाहनुहुन्छ, यो कसरी नकारात्मक भइरहेछ, यसलाई सकारात्मक कसरी बनाउने?
त्यही मैले भने नि केही मान्छेहरूले गर्दा, जस्तो तपाईँले भने जस्तो ऐनमा पनि छैन होला, अघि दिदीले भनिसक्नुभयो रातो पनि बनारसमा नलाउने भन्ने हाम्रो शास्त्रमै छैन अरे। जस्तै अब कतिपय ठाउँमा के अरे हामी जस्तै लास लिएर गएको पनि लक्षण मान्छौँ, कहिलेकाहीँ विधवा महिला आयो भने पनि लक्षण भन्ने पनि मैले कति ठाउँमा देखाएको छु, लक पनि हुन्छ है त्यो मान्छे भने जस्तो पनि देखाएको छ।
त्यो नेपालमै हो कि बाहिर?
मैले त्यस्तो एक दुई ठाउँमा सुनेको थिएँ, जस्तै अलिकति ऊ भयो भने चाहिँ त्यो लक हुनसक्छ भन्ने पनि।
हजुर,
अनि त्यसले गर्दाखेरि मैले चाहिँ भने एउटा समाज भन्दा पनि हामीले एउटा सबै नै त्यसमा आमूल परिवर्तन भने नि मैले
तपाईँले त्यो समस्या भोग्नु परेन।
परेन, मैले परेन अब, तर अरूले पनि मैले जस्तो
हजुर, लिलीजी केही थप्दै हुनुहुन्छ?
त्यो पुनर्विवाहको लागि हामीले के गर्यौँ भने तपाईँलाई थाहा छ, एउटा एकचोटि चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि एकल महिलाले बिहा गर्नेलाई चाहिँ 50,000 दिने एउटा नीति आएको थियो नि।
अर्थमन्त्री सुरेन्द्र पाण्डेको पालामा चाहिँ
अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यूको बेलामा चाहिँ त्यो नीति आएको थियो, त्यसको घोर विरोध गर्दा त्यसपछि हामी सर्वोच्च गएर त्यो कानुनै खारिज गऱ्यौँ, नीति खारिज गऱ्यौँ।
त्यसपछि चाहिँ हाम्रो मुलुकी ऐनले के भन्थ्यो भने हिजोको अवस्थामा विधवा महिलाले, एकल महिलाले पुनर्विवाह गर्नुहुन्छ चाहिँ भनेको छ एकातिर। एकातिर त्यही मुलुकी ऐनले के भन्थ्यो भने पुनर्विवाह गरेपछि पहिलाको श्रीमानको सम्पत्ति नपाउने भनेर लेखाएको थियो कि। अनि कति एकल महिलाहरूलाई के हुन्छ नि, म बिहा गरेर एक त त्यो सेकेन्ड हस्बेन्डले मलाई माया गर्छ कि गर्दैन त्यो ग्यारेन्टी छैन, मेरो बच्चालाई हेर्छ कि हेर्दैन त्यो पनि ग्यारेन्टी छैन, तेस्रो मलाई फेरि भोलि निकाल्यो भने म त कहाँ जाने, पहिला हस्बेन्डको पनि सम्पत्ति पाउँदैन भनेर नै धेरैले बिहा गर्दैन थियो कि। त्यही भएर हामीले चाहिँ मुलुकी ऐनबाट त्यो कानुन हटायौँ कि सर्वोच्चबाट लडेरै अहिले चाहिँ नि हामी एकल महिलाले दोस्रो बिहा गऱ्यौँ भने हाम्रो पहिलाको श्रीमानको सम्पत्ति मजाले लिएर जान पाउँछौँ कि। त्यसले गर्दा पनि धेरै एकल महिलाहरूले बिहा गर्नुभएको छ, होइन भने त्यो पनि थिएन। त्यो किनभने इकोनोमिक आर्थिक सुरक्षा भनेको ठुलो कुरा हो। म आर्थिक रूपले सशक्त छु भने मलाई दोस्रो श्रीमानले फेरि हेरेन भने पनि सो what, म आफै सशक्त छु। त्यसैले मैले बहिनीहरूलाई के भन्छु, बिहा गर्नु अगाडि पहिला आफू सशक्त हुने, त्यसपछि बिहा गर्ने हो कि त्यो तपाईँ आफै विश्लेषण गरेर गर्नुहोस्, म चाहिँ त्यो भन्छु।
हस्,
नमस्कार, म वासुदेव घिमिरे।
हजुर,
म काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा बस्छु। म सिङ्गल भएको 17 वर्ष भयो। म चाहिँ सम्बन्ध विच्छेद भएको एकल पुरुष ह्याप्पीको हो।
तपाईँले किन विवाह नगर्नु भएको?
मैले बिहा किन गरेन भन्दा मेरो जति बेला श्रीमतीसँग म अलग भएँ त्यति बेला मेरो छोरी 15 महिनाको थियो। इभन मैले आमाको पनि र म बाउको पनि भूमिका, मेरो कर्तव्य र जिम्मेवारी दुइटै पूर्ण गरेर मेरो 15 महिनाको छोरी मैले 18 वर्ष बनाएको छु। मेरो छोरी अहिले +2 पास गरेर युएसए गएको छ। एसएलसी दिइसकेपछि छोरीले नै मलाई बिहा गरिदिनलाई कुरा गरिरहेको थियो। बाबा एक्लै बस्नुहुन्न, म पढ्नुपर्छ। मेरो पढ्ने क्रममा बाबा एक्लै छ भनेर सोच्दै गर्दाखेरि मलाई अलिकता ह्याम्पर हुन सोच, त्यसो भएर बाबा बिहा गर्नुहोस् भन्नुहुन्थ्यो। र केही साथीहरू र केही महिलाहरूले पनि बिहा गर्नुहोस् दाई अथवा बिहा गर्नुहोस् बासुजी भनेर भन्नुहुने। अनि मैले उहाँहरूलाई एन्सर दिन्थेँ, तपाईँहरू सबै बिहा गर्नुहोस् चाहिँ भन्नुहुन्छ, म तपाईँसँग बिहा गर्छु भनेर आउनुहोस् न, अनि पो कुरा हुन्छ त भनेर मैले उहाँहरूलाई भन्थेँ। आदरणीय सत्यराजजीलाई उहाँले गोरीभन्दा काली मनपर्छ भन्ने गीत गाउनुभयो, तर श्रीमती गोरी नै हुँदो रहेछ, त्यो पनि खुसी लागेको छ। हुर्काएँ।
सत्यराजजी, तपाईँको एउटा महिलाहरूलाई प्रोत्साहन गर्ने खालको केही गीत छ? हजुर हजुर,
भाइको गीत हो, म त्यो एउटा उहाँको पनि एउटा रहेछ। अब त्यो बारेमा चाहिँ एउटा सोच्नु पर्यो, अब एउटा पछि भविष्यमा बनाउनु पर्ला भन्ने।
तपाईँले पनि यतिका धेरै महिलाहरूको कुरा त सुन्नुभयो, पक्कै पनि यसबाट पनि तपाईँलाई चाहिँ मनमा प्रोत्साहन पनि भयो होला, मैले यस्तो गीत चाहिँ किन नगाएको भनेर।
हजुर हुन्छ हुन्छ, भयो, त्यो भयो एउटा।
हजुर, एउटा गीत सुनाउन यहाँको
बल गरेर त्यो मन यता मोड भन्दिनमा, माया गर्छौ थाहा छ मलाई छोड भन्दिनमा, तर खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मैसँग नाता जोड भन्दिनमा, म त माया गर्छु सबैलाई। त्यही भएर मसँग खुसी अन्तै मिल्छ भने तिमीलाई धेरै मसँग नाता जोड भन्दिनँ भनेर अब हामी सबैले एउटा समाजबाट बसेको पुरुषमै केन्द्रित भइरहेछौँ होइन, हामी यसो घुम्दै उहाँहरूले नि भन्न जरुरी छ जस्तो लाग्छ। खुसी भयो भने सबैले, हाम्रो महिला एकल महिलाहरूले पनि आफ्नो खुसी मिल्छ भने अर्कोसँग नाता जोड्दा हुन्छ। यो गीतको यो लाइन पनि एउटा सायद दिदीलाई त्यही भएर पनि मन पऱ्यो होला, त्यो लाइन एउटा एकदमै गरुङ्गो लाइन छ।
मन परेको होला। यहाँहरूको केही प्रश्न छ?
मेरो नाम हो सरस्वती श्रेष्ठ, श्रेष्ठ महर्जन।
हजुर,
म सतुङ्गल। मेरो श्रीमान बितेको 14-15 वर्ष भइसक्यो। तैपनि मेरो घरमा सासू देवरले अहिलेसम्म त्यस्तै अत्याचार गर्छ मलाई। अनि त्यस्तो गर्दा गर्दा अहिले घरमा छ दुईवटा छोराछोरी, बिहे भइसक्यो।
तपाईँको बच्चा छ?
एक्लै भएकोमा धेरै दुःख छ। अनि अब समाजमा यस्तै हो। माइतमा एकचोटि म गएको थिएँ, मेरो भाइको बिहा बेलामा गएको थिएँ। अनि रहरचहरमा गएँ, लुगासुगा लगाएँ, एकदम रहर भएको थियो आफ्नो भाइको बिहे, कस्तो रहर थियो। गएँ अनि जनता जाने भने सबैजना मिलेर ल अब जनता जाने भन्यो। अनि भाइले भने आऊ दिदी यसो बसेर फोटो खिचाउन, दुईवटा भाइको बिचमा तिमी बस न भन्यो। म ठ्याक्क गएर बिच बसिहालेँ। अनि पछिबाट मेरो आफन्तले मलाई बिचबाट तानी गयो, ए तिमी यस्तो बेलामा तिमी बिचमा बसेर फोटो खिच्नुहुन्छ सरस्वती, ल पछि बस त तिमी भन्यो। अनि त्यहाँबाट म दौडेर कोठामा गएँ। म एकदम रोएँ, अब म जनता नजाने, म नजाने अब रोएर मेरो माइतीको दिदीबहिनीले तिमीलाई आफ्नो।
आफ्नै भाइको बिहामा।
अनि मेरो मुड त ठ्याक्कै खराब भएन। मलाई त्यो रहर जति म भाइको बिहे भनेर घरमा आइसकेपछि, माइतमा आइसके मलाई त्यो रहर केही रहेन। म त्यत्तिकै त्यहाँ गएँ, खानपिन गरेँ, आफ्नो दुःख आफैमा राखेर म फर्केँ।
म अच्युत अधिकारी, चन्द्रागिरी नगरपालिका वडा नम्बर 14, यहाँको म राजनीतिक दलको प्रतिनिधि पनि हो। एकल महिलालाई हेरिने समाज यही हो, हामी नै हौँ समाजमा उहाँहरूलाई हेर्ने दृष्टिकोण हामीले अहिलेसम्म परिवर्तन गर्न सकेका छैनौँ। सम्भावना के हो त भन्दाखेरि हामी शिक्षित हुन सकेनौँ, हामीले आफ्नो परिवारलाई पनि त्यो खालको शिक्षा दिन नसकेर यो समस्या हामीले भोगेका छौँ। मेरो प्रश्न अब दुईजनालाई चाहिँ के छ भने, हाम्रो सत्यराजजीलाई 4-5 वर्ष उहाँ विदुर बस्नुभयो, कहिले पनि मनमा परेन म पनि विदुरमै एउटा विधवैलाई नै म बिहा गरौँ, एकल महिलालाई बिहा गरौँ, हामी घरजम बसेर गरौँ भन्ने कन्सेप्ट कहिले आएन एउटा प्रश्न उहाँलाई। अनि सँगसँगै उहाँ अभियन्ता हुनुहुन्छ, एकल महिलाको लागि पर्नु भएको छ, एकल दिदीबहिनी महिलाहरूको हकहितमा धेरै कुराहरू राम्रो पनि गर्नुभएको सुने मैले। तपाईँले भन्नुभयो मेरो आफ्नै छोरालाई पनि एउटा एकल महिलासँग बिहा गराउनु पऱ्यो भने म मान्दिनँ भन्नुभयो, अनि यो सफल हुन्छ होला?
सत्यजी,
मैले अघि पनि भनेको थिएँ कि मेरो एउटा त्यो अवस्थामा, किनभने मेरो एउटा मात्रै जीवन मैले गुमाएको थिइनँ, मैले मेरो दुईवटा जीवन गुमाएको थिएँ। मैले आफ्नो कामलाई शुद्ध लत्याएको थिएँ भनेपछि म त्यो बेला टोटल्ली ब्ल्याङ्क नै थिएँ।
भनेपछि तपाईँले सिङ्गल महिला भेट्नु भएन, यदि कसैसँग लभ परेको भए त बिहे गर्नुहुन्थ्यो होला।
मैले अब त्यो सिङ्गल महिला भन्दा पनि होइन, त्यो मेरो त्यो बिहा स्याहा भन्ने त्यो केही नै छैन। मैले भने आफ्नो मेरो काम, म जसलाई सबभन्दा बढी, जसलाई बढी सबभन्दा माया गर्छु, जसलाई सबभन्दा बढी म श्रद्धा गर्छु, सङ्गीत, त्यो भनेको मेरो सङ्गीत हो, मेरो म्युजिक हो, जुन मेरो ब्लडमा छ, मेरो बुवाको, मेरो आफ्नो घराना, जो बिना म बाँच्नै सक्दिनँ होइन। सङ्गीतलाई त मैले एउटा एकछिनलाई भनौँ न अलिकति लत्याएर त्योप्रति म सिरियस नभइकन मैले मेरो सङ्गीतको मेरो आफ्नो चिजलाई मैले उ गरेँ भनेपछि मैले त्यो म बिहा गर्छु, म विधवै गरौँला या कसैको भनौँ न डिभोर्सी अघि उहाँले भने जस्तै या कोही त्यस्तो मेरो दिमागमै आएन। मैले भने नि त्यस्तो आउँदै आएन, म ब्ल्याङ्क नै भइरहेँ, त्यो आउँदै आएन।
तपाईँले अन्तर्जातीय विवाह पनि गर्नुभयो नि होइन?
अनि अनि त अन्तर्जातीय विवाह गरेँ
अब यहाँ धेरै एउटा चाहिँ एकल, त्यसमा पनि अन्तर्जातीय विवाह भयो भने चाहिँ महिलाले कस्तो विभेद खेप्नुपर्छ घर र परिवारमा भन्ने कुरा चाहिँ यहाँले सुन्नुभयो। यहाँले त्यो खेप्नुभयो कि भएन?
मैले त खेपिनँ, किनभने हजुर हजुर हजुर।
तपाईँ ब्राह्मण जातको हुनुहुन्छ अनि उहाँ चाहिँ थापा मगर, त्यस्तो केटीकाटी पनि
तर अब खास भन्यो भने अब एक हिसाबमा त अनितालाई मैले घरमा ल्याएपछि पनि मेरो आमा बुवा मेरो परिवारले कसले पनि अर्को बेजातको भनेर त्यो अपमान गर्ने, घृणा गर्ने, ओछ्याउने त्यस्तो केही पनि भएन। अहिलेसम्म हामी एकदमै कुनै त्यस्तो कुरै आएको छैन।
तपाईँको पहिला श्रीमतीको ससुराली जाँदा अथवा तपाईँको सम्बन्ध अहिले पनि राम्रो छ भनेर हामीले सुनेका थियौँ, कस्तो छ भनिदिनुहोस् न।
हजुर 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 हजुर
तपाईँले विवाह गरिसकेपछि तपाईँ आउने जाने गर्नुहुन्छ अहिले?
जान्छु म। त्यो बिचमा चाहिँ ग्याप थियो, अनिता आइसकेपछि त्यो ग्याप पनि पुरा गरिदिनु उनले। अनितालाई चाहिँ म यो अर्थमा पनि एकदमै रेस्पेक्ट गर्छु, किनभने अर्को श्रीमती भइसकेपछि त्यहाँ आइसकेपछि उनीहरूको फ्यामिलीसँग त्यो एट्याचमेन्ट अहिले आएको श्रीमतीले राख्नु भनेको रेयर नै केस जस्तो लाग्छ मलाई। किनभने काइन्ड अफ भनौँ न एउटा अर्कै, अब त्यो अर्कै भइसक्यो, अब त्यो अर्को त्यसमा नजाउँ भनौँ न, एउटा भनौँ न अनसिन रूपमा पनि त्यो भनौँ न बितेर गए पनि त्यो अनसिन रूपमा हाम्रो समाजमा बोलिने
तपाईँ अनिताजी जानुहुन्छ उहाँ?
जान्छौँ, एकदम जान्छौँ। र मभन्दा बढी क्लोज अनितासँग होइसिन्छ उहाँको ड्याडी मम्मी। मेरो मैले अर्को छोरी भेटेँ, मेरो छोरी हो भन्छिन्छ, हामी मलाई भन्दा बढी फोन गर्छिन्छ उहाँलाई। उहाँहरूलाई पनि म एकदमै मैले कार्यक्रममा सम्झिन चाहेँ र अनिताले त्यो मेन्टेन चाहिँ एकदमै गरेकी छिन्। यता आफ्नो परिवार र माइती र आफ्नो मेरो घर बाहेक पनि गीताको घरमा पनि उसले छोरी जस्तो बनेर गएर त्यहाँको सबै कुराहरू व्यवहारहरू, उहाँ ड्याडी बिरामी भइसक्यो भने उनी नै पुग्छिन् हस्पिटल। त्यसले गर्दाखेरि त्यो रेयर केस मैले भने अनसिन रूपमा त्यो सौता जस्तो देखिन्छ नि त हाम्रो उसमा भन्यो भने किन जाने त्यो घरमा भनिन्छ।
हजुर, हो हो हो
तर एउटा म धेरै भाग्यमानी छु कि मैले अनिता जस्तो श्रीमती पाएको छु।
हजुर। लिलीजी, तपाईँलाई प्रश्न गर्नुभएको छ, तपाईँले आफैले चाहिँ किन आँट गर्नु भएन? 3वटा छोरा होइन यहाँको, 3वटाको बिहा भयो।
यस्तो तपाईँलाई अघि मैले भनेको कुरा त्यो एक्जाम्पल मात्रै हो। मैले त मेरो छोराहरूलाई छुट दिएको थिएँ, जसलाई गर्नुहुन्छ म त एकदम खुसी हुन्थेँ, एकल महिलालाई बिहा गर्दै भए झन् खुसी हुन्थेँ। तर मेरो पनि छोराहरूले धेरैले अन्तर्जातीय बिहा गरेको छ, जे गर्नुहुन्छ उहाँहरूले चाहेर। अहिले हामीले कस्तो पनि गरेका छौँ भने कोही अविवाहित पुरुषले एकल महिलालाई बिहा गर्यो भने चाहिँ त्यो पुरुषलाई ल्याएर हामीले अनर गर्ने, सम्मान गर्ने, उसलाई सपोर्ट गर्ने त्यस्तो खालको कार्यक्रम गरे भएर पनि अहिले धेरै यङहरूले बिहा गरेको हामी कहाँ घटनाहरू छ। जसलाई पनि रोज्न सक्ने एउटा वातावरण बनाउनको लागि शिक्षा नै पहिलो माध्यम भनेर अहिले हामीले जेन्डर स्टडिजमा कोर्स नै पढाउने गरेको छ। अब त्यो कोर्सलाई फेरि अब यो 8, 9, 10 मा पनि राख्ने प्रयासमा छु म, होइन।
अघि सरस्वतीजीले भन्नुभयो विवाहमा उहाँलाई अहिले पनि आफ्नै भाइको विवाहमा बहिष्कारै गरियो, फोटो समेत खिच्न दिइएन। विधवा महिलालाई अहिले पनि धार्मिक सांस्कृतिक पर्व, न्वारन, पास्नी, व्रतबन्ध जस्ता शुभ कार्यमा अगाडि बढ्न दिइँदैन, त्यहाँ निषेध गरिन्छ। यसले त विवाह नै अनि पुरुष नै महिलाको जीवनमा महत्त्वपूर्ण हो सबै थोक भन्ने त बनायो नि यसले चाहिँ।
पुरुषले मात्रै सुरक्षा दिन्छ महिलालाई भन्ने जुन एउटा गलत सोचाइ छ नि हामीभित्र, त्यो हुर्काई, त्यो एउटा सामाजिकरण, सोसलाइजेसन प्रोसेस, त्यो चाहिँ तोड्नुपर्छ। किनभने हामी महिला पनि पुरुष बिना पनि एक्लै बाँच्न सक्छ भन्ने पनि देखाउनु पर्यो नि होइन। हरेक कुरा फेरि धर्मसँग जोडिया छ कि नेपालमा धर्म र संस्कृतिलाई तोड्न एकदम डराउँछौँ नि हामीले। जस्तो त्यो गरुड पुराणमा पहिला त अब के के भन्यो हामीले त्यो बेला होसै थिएन, बुझेन। हामीले पछि एनालाइसिस गरेर त्यसको विश्लेषण गरेर अनुसन्धान गर्दा त्यहाँ भन्या रहेछ गरुड पुराणमा रातो रङ लायो भने पितृ तर्सिन्छ, अनि मासु खायो भने के तर्दैन। अनि हामी चाहिँ सेतो भएर नराम्री भएर बस्दा हामी आफै तर्सिया चाहिँ कसले हेर्ने होइन, मरेको मान्छे तर्सेको चाहिँ कत्रो विचार छ कि समाजले। अब रातो रङ लायो भने त म राम्री हुन्छु नि। अनि हरेक कुरा गरेर सेक्सुअलिटीमा कन्ट्रोल गर्ने हो कि यौनिकतामा कन्ट्रोल गर्ने चाहिँ नि एउटा ठुलो चाहिँ हिन्दू धर्मले भनेको रहेछ हतियार।
हतियार चाहिँ त्यो। हजुर,
जस्तो म राम्री भएँ भने अरूसँग एट्र्याक्ट होला, अरूले मलाई परपुरुषसँग लाग्ला, म परपुरुषसँग गएँ भने मेरो सम्पत्ति लिएर जाउँला, त्यो कुराहरू। अनि माछा मासु खाने भन्ने कुरा, माछा मासु भनेको हाई प्रोटिनेस हो, प्रोटिनले हाम्रो यौनिकता बढाउँछ, हामीले पुरुष खोज्छ, त्यसैले माछा मासु खायो भने फेरि यौनिकता बढ्छ, पुरुष खोज्ला भनेर माछा मासु नखाऊ भनेको। त्यो परिवारमा अलक्षिणा नजाऊ, चाडपर्वमा नजाऊ भनेको। हामी चाडपर्वमा गयौँ, मानिससँग भेट्यौँ भने पो नि हामीले धेरै कुराहरू सिक्छौँ, सुन्छौँ। त्यो धेरै कुराहरू नसिक्नको लागि, घरभित्रै सीमित राख्नको लागि यो सबै कुराहरू बनाएको। तर धर्मले कुनै पनि हालतले, कुनै पनि धर्मले यो भनेको होइन, यो म्यानमेड हो, मान्छेले नै भनेको कुरा हो।
हस्, म अन्त्यमा यहाँहरूको केही जिज्ञासा छ कि
मेरो नाम प्रेमबहादुर साई हो। म नेकपा एमालेको दलको प्रतिनिधि हो। मलाई चाहिँ कस्तो लाग्छ भने एकल महिला अहिले हाम्रो देशको राष्ट्रपतिसम्म हुन सफल हुनुभएको छ। र अर्को कुरा के हो भने यहाँ मछिगाउँकै कुरा गर्ने हो भने मेरो आफ्नो शान्ति महर्जन मेरो आफ्नै घर अगाडि उहाँको घर हो। उहाँको गतिविधिले गर्दाखेरि धेरै विकास हुनलाई मछिगाउँमा धेरै चाहिँ मतलब विकासका सम्भवहरू मैले देखेको छु। अब जहाँ कार्यक्रम गर्दाखेरि उहाँहरूको उपस्थिति राम्रो देखेको छु। पढ्दाखेरि हामी आफू पनि अगाडि बसेर
भनेको यो दलको मुद्दा चाहिँ बन्न सकेको छैन अहिले पनि।
सकेका छैन, तर बन्नुपर्छ भन्ने मलाई लाग्छ।
एकल महिलाकै मुद्दा हो त यो?
एकल होइन, सबैको मुद्दा हुनुपर्छ यो।
तपाईँ हाम्रो मुद्दा हो कि होइन?
तपाईँ हामी सबैको मुद्दा हो। हामीले त्यो ढङ्गले लिएको कारण त्यो पार्टीको तर्फबाट मैले समर्थन गरेको छु।
तपाईँहरूले केही गर्नु भएको छ पार्टीको तर्फबाट?
वडामा ल्याएका एकल महिलाका योजनाहरू मैले समर्थन गरेको छु, सहयोग पनि गरेको छु, अझ पछि पनि म गर्छु। एउटा कुरा त्यो। अनेको कुरा लिदी दिदीलाई एउटा के सोध्न चाहन्छु भने उहाँले चाहिँ अब बिहा गरिसकेपछि सम्पत्ति लाने पाउने भन्ने जुन खालको एउटा कानुन बन्यो भन्ने कुरा छ, उहाँले सबै सम्पत्ति लाँदाखेरि उसका चाहिँ बरु जुन छोराछोरी यदि अर्को बिहे गर्ने पक्षले मानेन भने त्यसको चाहिँ पालन पोषणको हकदार को हुन्छ?
हजुर, म यसको छोटो मात्र जवाफ लिन्छु।
सबै होइन, आफ्नो भाग मात्र लानु पाउँछ, छोराछोरीको आफ्नो हकवालाको भाग छुट्याएर आफ्नो मात्र लानु पाउँछ, छोराछोरीको भाग लानु पाउँदैन।
म चन्द्रिका भट्टराई, WHR मानव अधिकारको लागि महिला एकल महिला समूहको निवर्तमान अध्यक्ष हुँ। श्रीमान र श्रीमतीहरू जब श्रीमती मृत्यु भएपछि श्रीमान आफ्नै पहिरनमा बसेर मजाले बसेका हुन्छन्, आउँछन् 13 दिनभित्र। 13 दिनपछि त तपाईँले तिमीले बिहा गर्नुपर्छ, हेर समाजलाई चाहिँ नि तिम्रो यत्रो घर छ, परिवार छ, बच्चाहरू हेर्नुपर्छ, तिमीले बिहा गर्नुपर्छ बाबु भनेर भन्छन्। तर त्यो श्रीमतीलाई चाहिँ आएर हेर तिमीले चाहिँ विचार गर, यो बच्चालाई हेर्नुपर्छ, तिम्रो समाजलाई हेरेर तिमी बस्नुपर्छ है भन्छ। जबकि पुरुष भनेको हेलिकप्टर हो, महिला भनेको रेलको गाडी, रेलको इन्जिन हो, बुझ्नुभयो? हामीमा चाहिँ एउटा रेलको डिब्बे डिब्बा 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 हुन्छ, हामीलाई लिएर जाने लिगै चाहिन्छ, कोहीले पनि अपनाउनु गाह्रो हुन्छ। हेलिकप्टर जहाँ पनि ल्यान्ड हुन्छ, जताबाट टपक्क टिपेर ल्याएर हेर मेरो घरमा यति परिवार छ, मेरो 3टा छोराछोरी छ, तैँले हेर्नुपर्छ है, त आएर बस भनेपछि टुपुक्क आएर बसिदिन्छ। तर हाम्रो त रेलको डिब्बा कहाँ बोकेर जाने, लिग चाहियो हामीलाई। त्यही भएर हाम्रो समाजमा यी कुराले गर्दाखेरि यो दुईवटा चाहिँ यस्ता हुन्। यो मैले एक्जाम्पल दिएको मेरो अनुभवमा, म पनि 20 वर्ष भयो अहिले म पनि एकल भएको।
हस्,
नमस्कार, मेरो नाम मिना श्रेष्ठ हो, थानकोटमा बस्छु।
तपाईँ एकल हो?
एकल हो म।
हजुर,
एकल भएको मेरो 14 वर्ष भयो म एकल भएको, 27 वर्षमा म एकल भएको हो। अंशको सम्बन्धमा मेरो जेठाजुले नै मेरो के हेरेर बसेको, तिमी गए पनि हुन्छ नि, यहाँ के हेरेर बस्यो भनेर भन्यो कि मलाई। अनि मैले मेरो श्रीमानको सट्यामा बसेको छु, मैले अरू केही गरेको छैन। मेरो म हुँदा हुँदै पनि मेरो छोरालाई यस्तो गर्यो भने म हुँदा न म नहुँदा मेरो छोरालाई के गर्छ होला नि, मैले त्यस्तो क्वेसन गरेँ। अनि मेरो सानो चाहिँ छोरा 2 वर्षको थियो, मेरो श्रीमान वृद्ध। कोही मेरो सानो पसल छ, पसलमा कोही मान्छे अब लोग्ने मान्छे आयो भने ए योसँग यो कुरा गरिरहेछ भनेर कि जेठाजु कि सासु आएर बस्न आउनुहुन्छ। त्यसोसम्म पनि सोचेँ। अनि कहिलेकाहीँ अब सहरमा सामान लिन जानुपर्छ।
भनेको त्यहाँ त तपाईँले पसलमा महिलाले मात्रै किन्न पाइने पसल भनेर लेख्नुपर्ने भयो, होइन त?
त्यही हो। अनि कहिलेकाहीँ अब सहर नपाइने सहर जाँदा पनि अब लुगाटर अलि राम्रो राम्रो लगाएर जान्छ नि त।
पुरुष आउन नपाइने।
अब उसको सहरमा कोही छ होला राम्रो पारेर हिँड्छ पनि सोध्छ।
सत्यराजजी, तपाईँ साङ्गीतिक कार्यक्रम लिएर देश विदेश पनि घुम्नुहुन्छ, घुमेको मान्छे पनि हुनुहुन्छ।
हजुर,
अब हामी विकसित देशमा हेऱ्यौँ भने त 50 वर्ष काटेपछि 60 वर्ष काटेपछि पनि एक्लो पुरुष अथवा महिला छ भने जीवनसाथी चाहिने रहेछ भनेर विवाह गर्ने चलन पनि छ। तर मान्छेको जीवनमा त एउटा जीवनसाथीको त एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, तर हामी कहाँ अहिले पनि त्यो सोचाइ छैन। के कारणले हो र तपाईँ त्यो अभियानमा कसरी अभियन्ता बन्न सक्नुहुन्छ?
पश्चिमी मुलुकहरूमा चाहिँ फिमेल एउटा महिला र बच्चालाई चाहिँ एकदमै ठुलो प्रायोरिटीमा राखिन्छ, वेराज त्यो केटा मान्छेलाई त्यस्तो छैन। त्यसले गर्दाखेरि अब म यो वर्ष अगाडि म अमेरिकामा थिएँ। अमेरिकामा हुँदाखेरि एउटा पिट्सबर्ग भन्ने ठाउँमा एउटा अफ्रिकन अमेरिकनसँग भेट्दाखेरि उसको बिहा 65 वर्षमा मेरो बिहा हुँदैछ आउनुहोस् है भन्यो, तर उसको पहिल्यै 12वटा बच्चा थियो।
अब हामी कहाँ विवाह गरिसकेपछि पनि कतिपय पुरुषहरूले पुनः विवाह गर्नुभएको छ।
त्यो हदसम्म। हजुर
उदाहरणको लागि हरिवंश आचार्यले पुनः विवाह गर्नुभयो, कृष्ण धारावासी वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँले पनि पुनः विवाह गर्नुभयो।
हजुर हजुर हजुर
उहाँहरूको पहिलाको स्थान जे थियो अहिले पनि त्यही स्थान छ र समाज र सबैले उहाँलाई अहिले सत्कारै गरिरहन्छन्। तर हामी कहाँ लिली थापा हुनलाई अनि विद्या भण्डारी राष्ट्रपति हुनका लागि उहाँहरू सिङ्गलै बस्नुपर्ने कुराको अन्त्य कहिले हुन्छ त?
हजुर, त्यो आमूल परिवर्तन नै चाहिन्छ। मेन कुरा मैले भनिसकेँ, समाजबाट हरेकबाट सोचबाट आफैबाट उठ्नुपर्छ होइन। अब त्यो बाहेक मैले मेरो अभियान भने म एउटा म्युजिकबाट लागेको चाहिँ, मेरो एउटा सङ्गीतबाट लागेकोबाट मैले पहिला चाहिँ अब यो विषयको मुद्दालाई लिएर एउटा गम्भीर टाइपको गीत कम्पोजिसन गर्न सक्छु, नारी प्रधान गीतहरू।
अब तपाईँले भनिदिनुहोस् न, तपाईँको अभियान के हुन्छ? तपाईँ एउटा चर्चित गायक सङ्गीतकार हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो जीवनमा अब?
र अर्को कुरा म एक्टर पनि भएको भएर म अभिनय पनि गर्छु, चलचित्रसँग सम्बन्धित भएको भएर मैले पनि अहिले यहाँ त्यो मुद्दाहरू लिँदाखेरि एकल महिलाको त्यो विषयलाई लिएर एउटा चलचित्र बनायो भने त्यो समाजमा त्यसले एउटा सन्देश दिन सक्छ, समाजमा एउटा त्यसले एउटा कुनै हुइम ल्याउन सक्छ र मेरो आफ्नो कम्पोजिसन गायनबाट पनि म प्रतिबद्धता व्यक्त गर्छु।
हजुर लिलीजी, आफ्नी विधवा बुहारीलाई पुनर्विवाह गरिदिएर गुल्मीकी लक्ष्मी नेपालीलाई त्यहाँका विभिन्न सङ्घ संस्थाले 2072 चैतमा सम्मान गरेको थियो। यहाँ चाहिँ एकल महिलाको क्षेत्रमा 20 वर्षदेखि काम गरिराख्नु भएको छ अनि कतिपय अवस्थामा खुलेर बोल्दैनन् महिलाले यदि पुनर्विवाह गर्न इच्छा लाग्यो भने पनि। तर यदि कोही इच्छुक हुनुहुन्छ, जीवनमा साथी चाहिन्छ भन्ने भावना राख्ने एकल महिलालाई पुनर्विवाह गराउने सम्बन्धमा यहाँको संस्थाले केही पहल गर्नु पर्दैन अब?
पहल गर्ने भनेको मान्छे म्याचमेकिङ गरेर बिहा गर्ने होइन। हामीले कानुन परिवर्तन जसरी गऱ्यौँ नि, मुलुकी ऐनमा कानुन परिवर्तन गरेर पुनर्विवाह भएपछि पनि सम्पत्ति लान पाउँछ भनेपछि धेरैले बिहा गरे। अहिले हामीले एउटा क्याम्पेन गरेका छ जुन अनम्यारिड अविवाहित, त्यो बुढोहरूले होइन कि अविवाहितले बिहा गर्यो भने त्यो अविवाहित पुरुषलाई सम्मान गर्ने त्यस्तो खालको कार्यक्रमहरू पनि धेरै गरेको भएर अहिले धेरै एकल महिलाहरूले पुनर्विवाह गरेको हामीलाई घटना पनि छ। र अहिले चाहिँ हामीले एउटा हाम्रो युवा एकल महिलासँगको क्याम्पेन छ कि कार्यक्रमहरू छ, जस्तो युवा एकल महिलाहरूलाई बिहा गर्नुहुन्छ मात्र भन्ने होइन कि बिहा गर्दाखेरि आफूले सोच्नु पर्ने, पहिला त आफू नै त्यो विश्लेषण गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो नि, मैले कोसँग बिहा गर्दा ठिक हुन्छ, कोसँग सम्बन्ध राख्दा ठिक हुन्छ भन्ने खालको विश्लेषण गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने हामी धेरै गरिरहेछौँ।
अनि राज्य र समाजको के दायित्व हुन्छ?
अहिले नेपालको तराई बेल्टमा वैकल्य प्रथा छ कि छोरी हुनु पहिला नै छोरीहरूको बिहा गरिदिन्छ सानै केटाहरूसँग, अनि त्यो केटाहरूले बिहा गरेन भने तिनीहरूलाई वैकल्य, उनीहरू त विधवा भन्दा पनि वर्स्ट, अधिकार सम्पत्ति पाउँदैन।
हजुर,
अनि हाम्रो संस्थाले चाहिँ सर्वोच्चमा मुद्दा हालेर, नेपाल सरकारको विरुद्ध मुद्दा हालेर अहिले त्यो वैकल्य महिलाहरूको अधिकारलाई कायम गर्न भनेर गरेपछि मान्य सम्माननीय सर्वोच्चले आदेश पनि दिइसकेको छ नेपाल सरकारलाई वैकल्य प्रथा हटाउन भनेर। त्यसैले अहिले चाहिँ भर्खर सबभन्दा ठुलो कुरो त छिटो बिहा गर्ने जुन गर्ल अर्ली म्यारिज छ नि, छिटो बाल विवाह गर्ने होइन। अब हामीले त जानेनौँ, म पनि 17 वर्षमा बिहा भएर बाल विवाह त पीडित त म आफै हो होइन, हामी त्यति बेला त अब जानेन, हामी छिटै बाल विवाहहरू गऱ्यौँ भने चाहिँ अहिले त विवाह गर्ने उमेरै बढाउनुपर्छ। जबसम्म छोरी आफ्नो खुट्टामा उभिँदैन त्यति बेलासम्म बिहा गर्नुहुन्न भन्ने क्याम्पेनहरू चाहिँ हामीले ल्याउनुपर्छ। समाज नेपाल सरकारले यो बालविवाह विरुद्ध एकदमै ठुलो गरिरहेछ भने चाहिँ त्यसमै गरेर बालविवाह विरुद्ध गरेर धेरै महिलाहरू चाहिँ सक्षम भएपछि बिहा गर्यो भने यस्ता खालका समस्या आउँदैन।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा एकल महिलाको पुनर्विवाह, पारिवारिक र सामाजिक मान्यता यसै विषयमा काठमाडौँको मच्छे गाउँमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा गायक तथा संगीतकार सत्यराज आचार्य र एकल महिला समूहका संस्थापक लिली थापा, यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा धेरै एकल महिलाहरू पनि हुनुहुन्छ, अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।